नमस्कार दर्शकवृन्द, भृकुटी मण्डपको दृश्य हो यो। भृकुटी मण्डपमा यतिखेर नेपाली कांग्रेसको विशेष महाधिवेशनको तयारी चलिरहेको छ। उसो त अहिलेको समयमा जुन समय यहाँ उभिएर म बोलिरहेको छु यो समयमा नेपाली कांग्रेसको र्याली निस्किनु पर्ने हो। उक्त र्यालीको दुईजना महामन्त्रीहरूले नेतृत्व गर्नुपर्ने हो। तर आज होमनाथ दाहाल पत्रकार, पूर्व मन्त्री, नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्यको देहान्त भएका कारणले आज कांग्रेसले शोक मनाएको छ। त्यो हिसाबले पनि आजका लागि तय भएको त्यो र्याली नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधरहरूले स्थगित गरेका छन्। र पनि यहाँ नेपाली कांग्रेसका नेता कार्यकर्ताहरूको उपस्थिति तपाईहरुले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, भोलि र पर्सि दुई दिन विशेष महाधिवेशन आह्वान गरिएको छ। एक थरीले भन्दै थिए विशेष महाधिवेशन अहिलेको सन्दर्भमा आवश्यक छैन, उचित छैन। पार्टीले संस्थागत रूपमै निर्णय पनि गर्यो कि विशेष महाधिवेशन अहिले गर्नु उचित छैन र विशेष महाधिवेशनका लागि जे जतिले हस्ताक्षर गर्नुभएको छ फिर्ता लिनुहोला भनेर पनि अनुरोध समेत गरिएको अवस्था थियो। तर विशेष महाधिवेशनको गाडी अगाडि बढिसकेको छ। सकिन अहिले यदि होमनाथ दाहालको मृत्यु नभएको भए, आज कांग्रेस शोकमा नभएको भए अहिले यहाँ पुरै जुलुसको अवस्था हुन्थ्यो, महोत्सवको अवस्था हुन सक्थ्यो। कांग्रेसमा एक किसिमको तरङ्ग भने देखा परेको छ। जेनजी आन्दोलन पश्चात जुन किसिमले कांग्रेस मुर्झाएको थियो, सुस्ताएको थियो, मूर्छित अवस्थामा जस्तो देखिएको थियो, खासै चहलपहल केही पनि छैन को अवस्थामा थियो, त्यो अवस्थामा विशेष महाधिवेशनले केही तरङ्ग सिर्जना गरेको छ। तर यससँगै काङ्ग्रेसीहरूमा एउटा त्रास पनि छ कि पार्टी विभाजनमा त जाँदैन, तर पार्टी निकै अगाडि बढिसकेको छ विभाजनतर्फ। यो अवस्थामा विशेष महाधिवेशन पक्षधरहरू के चाहनुहुन्छ, उहाँहरूको चाहना के छ, के होस् भन्ने चाहना छ, हामी यो विषयमा केही प्रतिक्रियाहरू जोड्दैछौँ। यहाँ जो जो भेटिनुहुन्छ उहाँहरूसँग हामी प्रतिक्रिया लिन्छौँ। दर्शकवृन्द, महिलाको प्रतिक्रिया पहिला जोडौँ है। नमस्कार, मुस्कुराइरहनु भएको छ, कहाँबाट आउनु भएको, के नाम यहाँको?
म चाहिँ बाजुरा हो मेरो घर चाहिँ होइन। अहिले चाहिँ पढाइको सिलसिलामा चाहिँ म काठमाडौँमा लोकसेवाको तयारी हो। अनि अब के भन्नु,
ए भनेको पढ्ने मान्छे समातेछु मैले त, कांग्रेस समातेँ भनेको कांग्रेस चाहिँ ए काङ्ग्रेसै हो, विशेष महाधिवेशन चाहिए हो।
काङ्ग्रेसै हो म पनि, काङ्ग्रेसै हो। हजुर हो।
किन, के हुन्छ विशेष महाधिवेशनले?
महाधिवेशनले भन्नुपर्दा चाहिँ हामीले चाहिँ पहिलाको पुस्ताहरूलाई चाहिँ कमी कमजोरीहरूलाई हटाएर होइन, नयाँ चाहिँ त्यसलाई त्रुटिहरूलाई हटाएर विकासको आधारहरू खोज्ने हामीले त्यो चाहिँ हाम्रो चाहिँ प्रतिबद्धता हो एकदम।
के नीतिको मात्रै महाधिवेशन होस् भन्ने चाहनुहुन्छ कि नेतृत्व नि फेरोस्? यसले सभापति भन्नु पर्यो, नयाँ सभापति नयाँ चाहियो,
नेतृत्व पनि फेरोस् एकदम। हजुर चाहियो।
गगन थापा
नयाँ गगन थापा मात्रै हुनुपर्छ भन्ने होइन कि देशको लागि सोच्ने, अलि विकासको उसमा सोच्ने नयाँ चाहियो हामीलाई भयो।
सो भयो नि होइन, नयाँ हुनु पर्यो।
हजुर हो, नयाँ हुनु पर्यो, तर देशको लागि सोच्ने हुनु पर्यो, जनताको लागि सोच्ने हुनु पर्यो।
कहाँ देश र जनताका लागि म सोच्दिनँ भनेर त कसले भन्छ र? देश डुबाउनेहरूले नि म देशकै लागि हो, जनताकै लागि हो भन्ने हो नि।
नै त्यही पनि अब हामीले चाहिँ अगाडि त्यो उसलाई चाहिँ हेर्नु पर्यो भन्नु खोजेँ।
परिवर्तन चाहियो होइन, परिवर्तन चाहियो।
परिवर्तन चाहियो एकदमै एकदमै, दोमतै छैन।
उहाँ त पुरै मोबाइलमा डुबिरहनु भएको छ होइन, अब मैले यता क्यामेरामा डुबाएँ। के नाम यहाँको?
म विष्णुदेवी पाण्डे हो, महासमिति सदस्य नवलपुरबाट।
ए पुरा भोटर हो तपाईँ त,
गजब यो विशेष महाधिवेशनको भोटर्स हो, आयोजक पनि हो।
आयोजक पनि हो। अनि के चाहनुहुन्छ?
भोटर्स मात्र होइन, आयोजक पनि हो।
पार्टी त फुट्यो टुक्रियो भन्ने छ,
कसले भने यो पार्टी फुट्यो टुक्रियो भनेर?
कहीँ सुन्नु भएको छैन?
सुनेको छैन मैले त, छैन छैन।
छैन, गइसक्यो भन्ने छ यहाँ,
यो त कांग्रेस हो, कहाँ फुट्छ यो?
फुट्दैन।
कहाँ देख्नु? विचार कसैले राख्दैमा पार्टी फुट्यो भन्ने त सोच्नु नसक्ने मान्छेहरूले भन्ने कुरा हो। विचार त राख्न पाइयो नि, पार्टीको फोरमभित्र आफ्ना विषयवस्तु राख्न पाउनु, त्यसैले त लोकतन्त्र ल्याएको नि।
के गर्ने त अब? हलभित्र प्रवेश गरेपछि त यहाँ नेतृत्व छान्नतिर जान्छ भन्ने छ।
होइन, स्वाभाविक हो। तपाईँ नेपाली कङ्ग्रेसको विधानमा किन 4 वर्ष कार्यकाल छ, हरेक संस्थाले आफ्नो अवधि पुरा भएपछि अधिवेशन गर्नु उसको मर्म हो, धर्म हो, उसको कर्म हो। त्यसैले हाम्रो पनि नेपाली कङ्ग्रेसको पनि समय अवधि सकिएको गएको यो मङ्सिरबाट समय अवधि सकिएको कारणले हामीले अधिवेशन गर्नु पर्थ्यो। तर संस्थापन पक्षहरू अधिवेशन गर्न तयार हुनुहुन्न। मलाई थाहा छैन के को लोभ र लालसा छ कि मलाई थाहा छैन, तर उहाँहरू तयार हुनु भएन।
त्यसैले हामी चाहिँ आम चाहिँ कार्यकर्ताहरू, आम चाहिँ महाधिवेशन प्रतिनिधिहरू, किनभने त्यो सेन्ट्रल कमिटीभन्दा माथिल्लो त विशेष महाधिवेशन के अरे महाधिवेशन प्रतिनिधिहरू हो नि त। हामीले नै भोट हालेर उहाँहरूलाई त्यो सभापति, महामन्त्री, अन्य पदहरू बनाएको त हामीले नै हो।
हो
त्यसैले उहाँहरूले आफ्नो चाहिँ सत्ताको मोहमा केन्द्रीय समिति भनेर धाक लाउनु होला, तर विधान विधिगत रूपमा चाहिँ महाधिवेशनहरू प्रतिनिधिहरू नै ठुला हुन्, जसले उहाँहरूलाई बनाइदियो। आज त्यही महाधिवेशन प्रतिनिधिहरूले समयमा महाधिवेशन नभएका कारणले हामी एकदम सचेतनापूर्वक नियम पालन गरेर समयमै महाधिवेशन हुनुपर्छ भन्ने मूल्य र मान्यता अनुरूप यो विशेष महाधिवेशन गरिएको हो।
भनेको के नेता चुनेरै निस्किने हो हलबाट कि नीति मात्र?
नेता मात्र होइन, विगतको 14औं महाधिवेशनले नीति बनाएको छैन, नेता मात्रै चुन्यो। त्यही नीति नबनाएका कारणले आज पार्टी लथालिङ्ग भयो। नीति बिनाको नेता मात्रैले चाहिँ हुँदैन, बाटो चाहियो नि, हिँड्ने गन्तव्यमा पुग्नु त बाटो चाहियो नि त। बाटो हाम्रो चाहिँ तय भएको थिएन, त्यसैले अहिले बाटो पनि तय गर्छौँ र त्यो त बाटोमा हिँड्ने बलियो नेता पनि तय गर्छौँ हामी त।
भनेपछि नीति पनि हुन्छ, नेता नि हुन्छ होइन?
नेता पनि हुन्छ एकदम मजाले, दुइटै छान्ने हो।
दुइटै छान्ने हो।
निर्धक्क भएर महाधिवेशन प्रतिनिधिहरू देउवालाई होइन, देउवालाई छुट्याउने भन्ने कुरा होइन कि मैले अहिले भने नि, नो नो नो, पार्टीको महाधिवेशन के अरे गर्नुपर्ने समय सीमा त सकियो, यो त यहाँलाई थाहा छ।
देउवालाई उछिट्टाउने, उछिट्टाउने भने सक्यो सक्यो।
समय सीमा सकिएपछि पनि पदभित्र बसिरहने त्यो संस्थाको मर्म हो र, धर्म हो र, कर्म हो र? विधान छोड्दै भयो नि त, च्यातिए भयो नि त विधान। विधानमा समय सीमा यति वर्ष भनेर लेख्ने अनि त्यो मिचेर बस्ने, के लोभको लागि बस्ने, के के लागि बस्ने?
भनेको 29 गते गगन थापा सभापति भएको देख्न पाइन्छ यो हलबाट।
यस यहाँहरूले देख्न पाउनुहुन्छ होइन।
गगन नै हो के अरू कोही?
गगनै नेतृत्व यस्तो हो, नेतृत्वको हुडबाजी गगनजी मात्र होइन, अरू पनि हुनुहुन्छ प्रतिस्पर्धामा होइन। तर हामी अहिलेको समय सापेक्ष यो युगलाई सुहाउँदो, यो युगले बोकेको किन समय सापेक्ष मान्छे चल्नुपर्छ क्या। मेरो एज भन्दैमा हुँदैन, मैले हिस्ट्रीमा यो गरेँ भन्दैमा हुँदैन। अहिलेको युगले मागेको नीति के हो, अहिलेको युगले मागेको नेता के हो, त्यो जान्नुपर्छ। युग सँगसँगै हिँड्न सक्यो भने त्यो युगले नेतालाई स्थापित गर्छ, जो युगलाई कुल्चेर हिँड्न खोज्छ त्यो बेपत्ता हुन्छ, साफ हुन्छ।
बेपत्तै हुन्छ है।
यस।
हुन्छ, धन्यवाद। थप थप प्रतिक्रिया जोडौँ, मधेसतिर जाउँ। के नाम यहाँको?
हामी चाहिँ धर्म र अधर्मको लडाइँमा आएको छु।
धर्म र अधर्मको लडाइँमा।
अधर्मको लडाइँमा, यो महाभारत हो, कुरुक्षेत्र हो यो।
कुरुक्षेत्र हो यो।
हामी अधर्म धर्मको लडाइँमा आएको छु। अब पुछ्नुहुन्छ किन आउनुभयो?
पहिला नाम सोधेको।
मेरो नाम राम श्रेष्ठ शाह हो। म निवर्तमान कोषाध्यक्ष।
रामै हुनुहुँदो रहेछ अनि।
म बीपी कोइरालाको साथबाट हामीका आजसम्म राजनीतिमा आएको छु, बुझ्नुभयो?
हो हो,
हामी चाहिँ आज
बाण समाइसक्नुभयो, रामले बाण समाइसक्नुभयो।
हामी हेर्दा, सुन्नुहोस् न, हामी हेर्दा हेर्दै पार्टीको चिरहरण भयो, विधानको चिरहरण भयो, भ्रष्टाचार बढी भयो, क्रियाशील आफ्नो मनमोली गर्यो।
धर्म र
म त्यो 14औंमा वर्तमान कोषाध्यक्ष थिएँ, मेरो क्रियाशील नवीकरण भएन। पार्टीको विधि विधानको लागि 118 दिन अनसनमा बसे रौतहट हामी बसेका छौँ, बुझ्नुभयो? हाम्रो 7-8वटा महाधिवेशन प्रतिनिधि दिइरहेको थियो कि लिनुहोस् जानुस्। हामीले भने कि हामी चाहिँ यो महासमितिको लागि बसेका होइन, पार्टी विधानबाट चल्नुपर्छ, क्रियाशील विधानबाट बन्नुपर्छ, पार्टीको टिकट विधानबाट बाँट्नुपर्छ, भ्रष्टाचार उन्मूलन हुनुपर्छ, पार्टीमा नैतिकवान मान्छेलाई हामी प्रोत्साहन दिनुपर्छ, त्यो व्यभिचारीलाई समाप्त गर्नुपर्छ। तर यो पार्टीमा हामीका त्यो भएन। त्यसैको विरुद्धमा हामी धर्मको लडाइँमा आएको छु।
बाण समाउनु भयो।
बस, हामीलाई केही चाहिँदैन, हामीलाई 5 गाउँ चाहिन्छ।
बस 5 गाउँ चाहियो।
विधानसभा देश, विधानसभा तपाईँको 5 गाउँ हामीले पाएन भने लडाइँ हुन्छ, यो धर्मको लडाइँ हुन्छ, धर्मको जय हुन्छ, बुझ्नुभयो?
पाँच गाउँ पाएन भने कुरुक्षेत्रको लडाइँ हुन्छ।
पाँच गाउँको मतलब बुझ्नुभयो?
पाण्डवले मागेको हो।
पार्टी विधान बमोजिम चल्नु पर्यो, बुझ्नुभयो?
एक एउटा गाउँ विधान,
पार्टीमा अनुशासित कार्यकर्ता बनाउनु पर्यो।
दुईटा गाउँ म गनिदिन्छु।
पार्टीमा आफ्नो पाकेटको मान्छे नराख्नुहोस्।
गुड। 3
पार्टीमा हामीका नातावाद, कृतवाद, गर्लफ्रेन्ड, भाउजू, दाउजू, भगिनी सहीलाई समुदायमा नराख्नु, टिकट नदिनुहोस्, त्यो मूल्याङ्कनको आधारमा दिनुहोस्।
4 हो, 4 पुग्यो क्या, एउटा पुगेन।
ती 5 गाउँ माग्न आएको छु। त त्यस्तै नै छ, 5 गाउँ पाएन भने बुझ्नुभयो, हामी आएको छौँ, हामी धर्मको लडाइँमा आएको छौँ, बुझ्नुभयो?
पुऱ्याउनु भयो बाँस?
हामी धर्मको साथ दिन्छौँ,
ल धन्यवाद तपाईँलाई।
बुझ्नुभयो?
धर्मको लडाइँ हो यहाँ,
यो धर्मको लडाइँ हो।
धर्मको लडाइँ हो भन्नुहुन्छ, धर्मकै हो? के नाम यहाँको?
धर्मकै होला।
मेरो मोती प्रसाद कणेल, म सुर्खेत कर्णाली प्रदेशबाट।
कहाँबाट आउनुभयो? ए कर्णाली। अनि कर्णाली त उर्लेर आयो रे त।
अब कर्णाली त अन्यायको विरुद्धमा उर्लेरै आउँछ
होइन, उतातिर कति 6 जना कि 7 जना चाहिँ नि जिल्ला सभापतिले चाहिँ नजानु भनेर उर्दी जारी गर्नुभएको छ, तपाईँहरू यहाँ आइपुग्नु भयो।
नै। त्यो जहाँ चाहिँ आफ्नो तानाशाह लगाउने, हिजो हामी पञ्चायतमा पनि लड्यौँ, तानाशाहलाई फाल्न पर्छ भन्यौँ। हिजोको तानाशाहभन्दा आज तानाशाह भर्ता भए। हिजो हामीले जसरी जनजागरण गरेर काङ्ग्रेसमा लागियो, त्यो आज चाहिँ नयाँ सामन्तीहरूले हामीलाई चाहिँ हामी मात्रै यो घर काङ्ग्रेसको घरभित्र बस्नुपर्छ, नीति र विधान नमान्ने र हामीले जे गरे पनि हुन्छ भन्ने त्यसको विरुद्धमा मात्रै हामी यहाँ उपस्थित भएका छौँ।
कारबाही होला कि कारबाही भोग्नु पर्ला?
न हामी कारवाही त भोगिसक्यौँ, यहाँभन्दा कारवाही हामीले केही भोग्नु छैन बाँकी।
तयार छौँ।
हामी 30 सालदेखिका लागेका मान्छे आज 50 वर्ष काट्दाखेरि पनि हामीले कुनै पदासीनमा जान सकेका छैनौँ। अहिले पनि सक्रिय सदस्य भर्न गएका कार्डहरू उहाँहरूले पार्टी कार्यालयमा शनाखत गरेर मात्रै दिने, बाँकी चाहिँ टोल टोलमा, गाउँ गाउँमा, घर घरमा जनजनमा पुर्याएर सक्रिय सदस्य दिने भावना अहिले पनि छैन। र मेरो खोल्टी र पल्ठोको र पक्षमा मात्रै भएर आफू जसरी हुन्छ राज्य सत्ता को कब्जा गर्ने र पार्टी कार्यालयको लेटर प्याड आफ्नो कब्जामा लिने मात्रै उहाँहरूको उद्देश्य छ। जनताको सुविधा र सेवापट्टि भावना छैन। र विधि हामी अहिले यहाँ किन आएको त भन्दा विधिको शासन हुनुपर्छ।
उहाँले 5 गाउँ भनिसक्नुभयो।
उहाँले 5 गाउँ भन्नुभयो होला, हामीले दुईवटा कुरा मात्रै भन्दैछौँ। धारा 17 अनुसार हामीले जाने म्याद थप गऱ्यौँ एक वर्ष भन्ने भयो भने त्यही धारामा 40%ले विशेष अधिवेशन बोलाएपछि विशेष अधिवेशन बोलाउनु पर्नेछ भन्ने पनि त्यही धारामा लेखिएको छ। तर उहाँले मन लागेको धारा पालना हुने, मन नलागेको धारा पालना नहुने, आफ्नो अनुकूलको बनाउन खोजेको हुनाले हामी चाहिँ लोकतन्त्रवादीमा यस पार्टीमा हामी बोल्न पाउनुपर्छ, प्रजातन्त्रको अभ्यास हुनुपर्छ र चाहेको कुरा मेरो घरको सम्पत्ति हो र त हामीले चाहिँ छोड्नुपर्छ छोरालाई भने यो पार्टी हो, जनताले चाहेको प्रतिनिधि आउनुपर्छ भन्ने हाम्रो माग हो।
त्यो मिलेन। के छ भोलिसम्म केही संवाद होला, सहमति जुट्ला भन्ने लागेको छ कि गयो अब दुईतिर गयो भन्ने छ?
मलाई त अब संवाद हुने होइन, अब विशेष महाधिवेशनले बहुमतले पारित हुने हो। मैले बुझेको चाहिँ यही हो।
नेता चुन्ने कि के गर्ने?
नेता चुन्ने, नेता के अरे नीतिसहित नेता चयन गर्ने नि, दुइटै बनाउने।
नीति मात्रै हो कि नेता सहित निस्किने हो हलबाट? नेता नीति दुइटै। नेता नीति। खै 5 गाउँ हिँड्नुभयो उहाँलाई, उहाँ हिँड्नुभयो के नेता मात्र, नेता नीति मात्रै हो कि नेता पनि हो, नेतृत्व पनि हो, के हो?
अहिलेको नेतृत्व लिएर हामी चाहिँ यो चुनावमा जान सक्दैनौँ र नीतिसँगै नेतृत्व पनि हामी चाहिँ परिवर्तनको लागि चाहिँ यो विशेष महाधिवेशनमा हामी होमिएका छौँ। र यसमा यो कुनै पनि यो नेताले चाहिँ यो चाहिँ मेरो र तेरो बनेन, विशेष महाधिवेशन हाम्रो हो, नेपाली काङ्ग्रेसको हो र यो विधान अनुसार चाहिँ हामीले आयोजना गरेर सबै नेताहरू आएर यहाँ एकजुट भएर चाहिँ हामी निर्वाचनमा होमिन चाहन्छौँ र त्यसको लागि नीति सँगसँगै नेतृत्व पनि चेन्ज गरेर युवा
हलबाट निस्किँदा नयाँ नीति नयाँ नेतृत्व दुइटै हुन्छ?
एकदम नयाँ नीति नयाँ नेतृत्व हुनैपर्छ, हुन्छ। हजुरहरू ढुक्क हुनुहोस्।
होइन, हामी त ढुक्कु, आजको आवश्यकता त्यही हो।
आजको आवश्यकता नेपाली काङ्ग्रेसमा 34 वर्ष 35 वर्षदेखि सत्ता सम्हाल्दै आउनुभएका हाम्रा अग्रज आदरणीय अब लगभग 60 कटेका जतिले त रिटायर लाइफ लिएर नेपाली काङ्ग्रेसलाई एउटा उजागर बनाउने हिसाबले युवा पङ्क्तिलाई अगाडि बढाएर जानुपर्ने नै आजको नेपाली काङ्ग्रेसको आवश्यकता छ। देशको अवस्था अहिले बिग्रिँदो राजनीतिक सबै दलहरूको तानातान, यस्तो अवस्थामा पनि काङ्ग्रेस सुध्रिएन भने, यो बेलामा पनि हामीले बुद्धि पुर्याइएन भने नेपाली काङ्ग्रेसको अस्तित्व कम हुँदै जाने सम्भावना बढी बढेको छ। युवाहरूले त्यही कुरालाई नै मनन गरेर अहिले विशेष अधिवेशनको आह्वानलाई चाहिँ विश्वप्रकाशजीले र गगन थापाजीले ल्याएको प्रस्तावलाई नै सुनेर नै अग्रपङ्क्ति सिनियर पङ्क्तिले रोक्दा रोक्दै पनि काठमाडौँ उत्रिने क्रम जारी छ। यसले एउटा नयाँ नेपाली सङ्ख्या पुग्छ, नेपाली काङ्ग्रेसमा नयाँ एउटा
पुग्छ, सङ्ख्या पुग्छ, आवश्यक सङ्ख्या पुग्छ। 60 माथिलाई आराम गर्न लाउने।
60 माथि 65 माथिकालाई आराम गर्न लगाउने, र राज्य सत्तामा पठाउँदा पनि आफ्नो मात्रै भनेर नजिकको मान्छे नपठाउने गरेर काङ्ग्रेसका नेताजीहरू अब आउने पङ्क्तिले आफ्नो र पराई चिन्न सक्नु पर्यो, दुःख र सुख गरेको काङ्ग्रेस चिन्न सक्नु पर्यो, नाता र गोतालाई मात्रै नहेरिकन काङ्ग्रेस काङ्ग्रेस हो, यो देशको सबभन्दा ठुलो पार्टी हो भन्ने हैसियतमा रहेको ठाउँमा अझै पनि नेपाली काङ्ग्रेस रहनुपर्छ भन्ने हामी आम साथी सबैलाई नै त्यही मान्यता बोकेर नै हामी यो उसमा लागेका छौँ।
हस्, उहाँको लिउँ। के नाम तपाईँको?
मेरो रमेश पाण्डे, मेरो घर चाहिँ अर्घाखाँची। अर्घाखाँचीबाट हामी हिजो साँझ हिँडेर आज बिहान चाहिँ यहाँ काठमाडौँ आइपुग्यौँ। हामी ओडा ओडाबाट काङ्ग्रेस सुध्रिनुपर्छ, भदौ 23 र 24 को जेनजी आन्दोलनले दिएको भावनालाई समेट्नुपर्छ। अब चाहिँ हाम्रा अग्रज नेताहरूले ढिपी गर्नु हुँदैन। अब यो युवा पङ्क्ति बिना चाहिँ अबको नेपालको राजनीति अगाडि बढ्न सक्दैन भन्ने एउटा सन्देश जसरी जेनजीले दिएको थियो, त्यो सन्देशलाई, त्यो भावनालाई महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा प्रदीप, गुरुराज घिमिरे जस्ता युवा नेताहरूले जसरी यसलाई क्यास गर्नुभएको छ र आम कार्यकर्ताहरूको मनोबल एकदम उच्च पारिदिनु भएको छ, त्यसको लागि ठाउँ ठाउँ ठाउँबाट टोल टोलबाट आज वडा सभापतिसम्म पनि आएको अवस्था छ। महाधिवेशन प्रतिनिधि मात्रै होइन, वडा सभापति, एउटा वडाको सामान्य कार्यकर्ता पनि जुर्मुराएर आएको छ। मुर्छाएको काङ्ग्रेस आज जुर्मुराएको छ। यो आज 60% मात्रै होइन, अब हामी 90% पुग्दैछौँ।
महाधिवेशन प्रतिनिधिहरू
महाधिवेशन प्रतिनिधि 90% पुग्दैछौँ। काङ्ग्रेस आज गगन विश्वहरूको हातमा जाँदैछ। अब वृद्ध भएका हाम्रा अग्रज नेताहरूलाई घरमा विश्राम दिने हो सम्मानका साथ। धन्यवाद।
हुन्छ, हस्, धन्यवाद। के नाम यहाँको?
मेरो नाम दुर्गा तिवारी।
के भन्नुहुन्छ?
चाहिँ यस्तो अब यो नै सर यस्तो छ, पार्टी फुट्ने होइन सर।
फुट्न आँट्यो भन्छन् पार्टी त, गयो अब।
पार्टी तपाईँको कस्तो भन्दा जुन हामीलाई भदौ 23-24 को आन्दोलनपछि, जेनजी आन्दोलनपछि जुन खालको एउटा माहौल बनेको छ देशमा, त्यो माहौलमा अब जुन हाम्रा अग्रज नेताहरू जो 60 65 70 काटेका नेताहरू हुनुहुन्छ, उहाँहरूको सोचभन्दा अलिकति अहिलेको अलिक फरक खालको र युवा खालको अलिकति एउटा होइन अलिक जागरुक खालको र परिवर्तनकारी एउटा योजना भएको होइन, त्यस्तो खालको एउटा नेतृत्वको आवश्यकता छ। र त्यो आवश्यकता के, त्यो खालको नेतृत्व भनेको युवा नै हुन् अहिलेका, यिनै युवाहरूबाट मात्रै त्यसको सम्भावना हुन्छ होइन। यसको लागि नै अहिले हाम्रो यो जुन विशेष महाधिवेशन छ, यो विशेष महाधिवेशनमा को लागि हाम्रो सबै देशभरिबाटै असाध्यै धेरै हाम्रो चाहिँ यहाँ 75-80% हाम्रो ओभर पुग्नुहुन्छ।
पुग्छ पुग्छ। नेता नै फेर्ने हो कि नीति मात्र?
यस्तो छ सर, नेता सँगसँगै यस्तो हो सर, अब नेता र नीति भनेको त यस्तो जो अहिले जुन खालको माग छ देशमा, जस्तो खालको एउटा उसको माग छ नि, त्यो माग अनुसार नेता मात्रै नभइकन नेता, नेतृत्व, व्यक्ति सबै भित्र सबै कुराहरू चेन्ज हुन्छ सर।
सबै फेरेर निस्किने हो हलबाट निस्किँदा।
हो सर।
दर्शकबिन, वास्तवमा जेनजी आन्दोलन पश्चात पुराना विभिन्न संरचनाहरू, विभिन्न संस्थाहरू, विभिन्न संयन्त्रहरू यसै पनि विघटित भइसकेको अवस्था हो। यद्यपि जेनजीहरूसँग प्लान बी रहेनछ, अर्को प्लान नभएको कारणले पनि पुराना संयन्त्रहरू, पुराना संरचनाहरू बाँकी रहे, नभए त्यो विघटन भइसकेको अवस्था हो। तत्पश्चात नेपाली काङ्ग्रेसभित्र पनि नीति र नेता परिवर्तन गर्नुपर्छ भन्ने दबाब एकतर्फ अत्याधिक मात्रामा बढिरहेको अवस्था हो भने अर्कोतर्फ यो विशेष महाधिवेशनलाई पनि रोक्ने प्रयत्न पनि नभएको होइन, हुँदै आएको हो। र अहिले पनि संवाद पक्कै पनि जारी रहनुपर्छ, जारी होला नै, अन्तिम समयसम्म प्रयत्न दुवै पक्षले गर्ला नै, आफ्नो शक्ति आफ्नो वर्चस्व बढाउने। हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, तपाईँको मुस्कुराइरहनु भएको छ, यो समाउन चाहिँ म सक्छु।
म धन्यवाद।
के चाहियो तपाईँहरूलाई? भ्रिकुटी मण्डपमा आउनु भएको छ, घाममा फगत घाम ताप्न त आउनु भएको होइन होला।
अहिले कमसेकम नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको सेरो अवसरमा आज यसरी भेला सबै भइरहेको अवस्था छ। अब यसले कमसेकम पार्टीलाई सही गतिले सही ठाउँमा पुर्याउनु पर्छ भन्ने मान्यता साथ यो अगाडि बढेको अवस्था हो। त्यति नै हो अहिले।
नीतिको महाधिवेशन हुन्छ, सङ्कल्प महाधिवेशन भनेर एकजना महामन्त्री विश्वप्रकाश शर्माले भन्नुभएको थियो, त्यो हुन्छ अथवा नेतृत्व नै फेरेर जान्छ, के हुन्छ, के छ अपेक्षा आज?
अब भोलिको भेलाले एउटा निर्णय गर्ने कुरा हो यो, किन भन्दा अहिले व्यक्ति विशेष भन्नुभन्दा पनि अब पार्टी प्रति जो आस्थावानहरू छन् तिनीहरूले के सोच्नुपर्ने जरुरी छ भने पार्टी रहे सबै रहने हो। त्यस कारणले पार्टीलाई कसरी अगाडि बढाउने, कसरी त्यसलाई नेतृत्व गर्दाखेरि कमसेकम जनतामाझ पपुलारिटी लिन सकिएला भन्ने कुरा हो। जनमतको कुरा पनि छ, निर्वाचन नजिक आएको अवस्था छ। यो विषयमा अब कमसेकम नेतृत्वले सबै संयम भएर यो विषयलाई सहज ढङ्गले चाहिँ अवतरण गर्नेछन् भन्ने मैले विश्वास लिएको छु।
है, हलमा प्रवेश गरिसकेपछि व्यक्तिको नियन्त्रणमा रहँदैन, फेरि हल भने हल हुन्छ होइन। यहाँ कहाँ पर टोलाएर हेर्दै हुनुहुन्छ, नाम भन्नुहोस् त। तपाईँ त भाग्नुभयो। ए भाग्नु त भएन, सरहरू हुनुहुन्छ।
धन्यवाद।
ल सर, के नाम यहाँको?
म निर्मल कर्माचार्य, कास्कीबाट म प्रतिनिधित्व गर्छु।
कास्कीबाट। के भन्नुहुन्छ यो अहिले जुन अवस्थामा कङ्ग्रेस पुगिएको छ अहिले?
होइन, सबैभन्दा ठुलो यो देशको सम्पत्ति भनेको लिडरसिप रहेछ कि नेतृत्व रहेछ। आज नेतृत्वकै कारणले यो दल, यो प्रजातन्त्रलाई, यो दललाई आज या काङ्ग्रेस भन्नुहोस् या एमाले भन्नुहोस् या माओवादी भन्नुहोस्, यो नेतृत्वको गलत क्रियाकलापले गर्दाखेरि नेपालीहरूले दुःख पायो।
यो म समाइहाल्छु। नीतिको गलत गलत नीति भएर होइन, होइन?
होइन, नीति त आफ्नो ठाउँमा बस्नै पर्छ।
हो,
आफ्नो आफ्नो नीति मलाई राम्रो भन्ने कुराहरू हामी काङ्ग्रेसले हाम्रो लोकतान्त्रिक विधिको नीति नै राम्रो हाम्रो लागि। हामी कम्युनिस्टको विधिबाट हामी मुक्त हुनुपर्छ। त्यो नेता मात्रै खराब होइन, अहिले नेतासँग लस्सिनेहरू, केन्द्रीय समितिका सम्पूर्ण अहिले विशेष महाधिवेशनको विरोध गर्नेहरू, पक्षपात नगर्नेहरू, यो सबै गद्दार हो।
नेता खराब भएर हो।
आज यो कुनै शेरबहादुरलाई मात्रै दोष दिएर यहाँ सुख पाउँदैन। यहाँ यो विशेष महाधिवेशन यो जेनजीको जगमा उभिएको यो विशेष महाधिवेशन छ। आज विशेष जेनजीको यो विद्रोह नभएको भए आज यो विशेष महाधिवेशन पनि हुने थिएन,
थिएन, एक वर्ष कार्यकाल थप्ने भन्ने समझदारी थियो,
होइन, हुने थिएन। आज यिनीहरू छेद विच्छेद भएको छ। नेपाली काङ्ग्रेसको अहिले कुनै यो देशको मात्रै समस्या त छँदैछ, विभिन्न इस्युहरू अहिले देशमा छ, यो देशको समस्या त छँदैछ। काङ्ग्रेसको यो यदि समस्यालाई समाधान गर्ने शक्ति काङ्ग्रेसको युवा जगत अथवा हामीहरू जस्ता हिजोदेखि हामी राजाको शासनकालमा पनि राजाको विरोधमा सबभन्दा पहिलो जेल गएको मान्छे हो म कास्कीबाट। आज त्यो राजालाई चाहिँ जुन किसिमले चाहिँ संसद विघटन गर्यो भन्ने दोष लगाएर राजालाई पदच्युत गऱ्यौँ हामीले। आज यहाँको राष्ट्रपतिले पनि संसद विघटन गरेर राजाको भूमिका निभाएको छ। यस्ता राष्ट्रपतिलाई पनि यो देशमा बस्ने अधिकार, हामी संसदवादी पार्टी हौँ, संसद विघटन गर्ने यो चाहिँ राष्ट्रपतिलाई नै अधिकार छैन। जेनजीको विद्रोहलाई समाधान गर्न नसक्ने यस्ता काङ्ग्रेसका हरुवा भट्टुवाहरूले यो काङ्ग्रेसले सिद्धाएको हो। त्यस कारणले आज यो विशेष महाधिवेशनले नेपाली काङ्ग्रेसको आत्मबल हो यो विशेष महाधिवेशन भनेको। हिजो बीपीले पनि विशेष महाधिवेशनको बलले नै दुई तिहाई ल्याएको। आज यो आत्मबललाई यो काङ्ग्रेसका कार्यकर्ताहरूले आज राम्रोसँग बुझेर पद, स्वार्थ र यो चाहिँ जुन किसिमको यो चाहिँ नीतिको विरुद्धमा भएको चिजलाई हामीले सम्हाल्न सकेनौँ भने काङ्ग्रेस नामेट हुन्छ, काङ्ग्रेसको कुनै पनि अस्तित्व छ। पश्चिम बङ्गालमा काङ्ग्रेस कम्युनिस्ट सकिएको जस्तो नेपालमा पनि काङ्ग्रेसको नाम खोजेर पनि पाइने छैन। भोलिको युवाहरूले काङ्ग्रेस भनेको नाम सुन्न पनि चाहने छैन।
सुध्रिनु पर्यो होइन?
सुध्रिन मात्र होइन, गरेर देखाएर आफूले लिएको जिम्मेवारी पुरा गर्नुपर्छ। खालि सुध्रिएर मात्र सुख छैन, व्यवहारमा पनि देखाउनुपर्छ, जनताको मागलाई पुरा गर्नुपर्छ, देशलाई धनी समृद्ध बनाउनुपर्छ, अनि मात्रै काङ्ग्रेस भइन्छ, नत्र काङ्ग्रेस हुँदैन।
हुन्छ, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। दर्शकबिन, हामी थप प्रतिक्रिया लिँदैछौँ। उहाँको व्यापक माग रहेछ होइन क्षेत्रीय सभापति। यतातिर फर्क्यौँ तपाईँलाई। ए चितवनबाट, चितवनमा त फेरि व्यापक छ नि त होइन?
चितवन त
सभापतिले चाहिँ नि होइन है नजाऊ है भन्ने, अरू चाहिँ नि आइसक्ने त्यो अवस्था छ।
सभापतिजीले किन त्यसो भन्नुभयो? उहाँकै अगाडि बसेर त्यत्रो चाहिँ नि 92-95 जना मतलब प्रतिशतले चाहिँ नि हस्ताक्षर गरेको, फेरि के भयो उहाँलाई?
हस्ताक्षर गर्नुभयो,
तर हामी सबै आइसकेका छौँ।
सबै आइसक्नु,
करिब करिब आज मलाई लाग्छ 15-20% बाँकी होला साथीहरू, सबै आइसकेका छ।
बाँकी सबै खर्ल्यापको लुप। के भन्नुहुन्छ? पार्टी त विभाजनतिर गयो भन्छ, जाँदैन, एक रहन्छ।
जाँदैन, किन जानुपर्छ र? किन जानुपर्छ? यत्रो कार्यकर्ताको हेर्नुहोस्, काङ्ग्रेस पार्टी भनेको एउटा प्रजातान्त्रिक पार्टी, बहुमतलाई विश्वास गर्ने पार्टी, बहुमत सदस्यहरूको भावना के छ भनेर पक्कै बुझ्ला भन्ने मैले चाहिँ विश्वास लिएको छु। मलाई लाग्छ शेरबहादुर दाईले यो अवस्थालाई राम्रोसित हेर्नु भएको छ।
एकापट्टि तपाईँको केन्द्रीय सदस्यहरूको शक्तिको कुरा हुन्छ, पदाधिकारीहरूको, अर्कोतर्फ तपाईँहरूले चाहिँ नि महाधिवेशन प्रतिनिधिहरूको शक्ति देखाइरहनु भएको छ। शक्ति त दुवैतिरको कुरो भयो, बहुमत त दुवैतिरको कुरो भयो है।
एउटा कुरा नि सर, यो केन्द्रीय सदस्य पनि त हामीले बनायो नि, महाधिवेशन प्रतिनिधिले बनायो नि, होइन र?
हो,
यत्रो बहुमत महाधिवेशन प्रतिनिधिहरूलाई व्यवस्था गर्ने हो भने उहाँहरूको अस्तित्वै रहँदैन। त्यति हो मैले भने, धेरै कुरै छैन।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई धेरै धेरै। उहाँ युवा भर्खरको जेनजी आन्दोलन भएको छ, जेनजी नै हुनु होला कि पार गर्नुभयो?
जेन्जी अलि होइन, पार गरियो।
पार गरियो होइन? किन हामी आएको,
यो आयुष केसी चितवनबाटै हो।
कहाँबाट आउनुभयो? चितवनबाटै हो। अनि के भन्नुहुन्छ यो अवस्था, जुन अवस्थामा आज नेपाली काङ्ग्रेस उभिएको छ,
यो माग नै अहिले समयको माग हो यो।
समयको माग हो?
हजुर, यो समयको माग अनुसारले हामी पनि एकजुट भएर एकबद्ध भएर लाग्नु पर्यो।
हुन्छ, हस् हस्। दर्शकवृन्द, हामी थप प्रतिक्रिया जोड्दैछौँ यहाँ। नेपाली काङ्ग्रेस अहिले विशेष महाधिवेशनतर्फ, नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरहरूको अब भेलाको तयारी भइरहेको छ। यो तयारी अन्तिम अन्तिम चरणमा छ र नेता कार्यकर्ताहरू जुटिराखेको अवस्था छ। भ्रिकुटी मण्डप यहाँ भरिभराउ हुँदैछ लगभग लगभग तपाईँहरूले देख्न सक्नुहुन्छ। उसो त आज जुन र्याली निकाल्ने भनिएको थियो त्यसलाई स्थगित गरियो आज शोक परेको कारणले, र त्यो हिसाबले स्थगित गरिए पनि यहाँ नेता कार्यकर्ताहरूको उपस्थिति भने हामीले देखिराखेका छौँ। हामी थप प्रतिक्रिया जोड्छौँ। त्यसै गरी हामीसँग यतिखेर काङ्ग्रेस केन्द्रीय सदस्य अजय बाबु शिवाकोटी हुनुहुन्छ, उहाँसँग कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद धन्यवाद।
अजयजी, तपाईँहरूको केन्द्रीय कार्य सम्पादनले भन्यो कि पार्टीले कुनै पनि महाधिवेशनहरू, विशेष महाधिवेशनहरू आह्वान गरेको छैन, त्यो भेलामा नजानु, जसले हस्ताक्षर गर्नुभएको छ फिर्ता लिनु भनेर चाहिँ नि अनुरोध गरेको छ होइन। र फेरि व्यक्तिले अधिवेशन महाधिवेशनहरू आह्वान गर्न पाउँदैन, त्यो चाहिँ नि केन्द्रीय कार्य समितिले जहाँ तपाईँ हुनुहुन्छ त्यसले मात्र गर्न पाउने हो भनेर भन्यो। त्यसका बावजुद तपाईँहरू चाहिँ नि यो तयारीमा हुनुहुन्छ। पार्टी त गयो होइन विभाजनतिर,
हामी त्यहाँ गएका छैनौँ र यो त्यहाँ जान पनि दिँदैनौँ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति अथवा नेपाली काङ्ग्रेसका तमाम जति पनि संरचना छन् ती संरचनाहरू चल्ने भनेको विधानले हो। विधानको यो व्यवस्थामा टेकेर विशेष महाधिवेशन हामी आह्वान गरेको हो। यो आह्वान गर्दै गर्दा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले यसलाई बोलाउनु पर्ने थियो। उसले यो त्यो बहानामा टार्न खोज्यो, टार्यो, लत्यायो, विधान च्यात्यो, संविधान मिच्ने प्रयास गर्यो, दल सम्बन्धी कानुनको नबाजिने गरी बनाइएको विधानलाई च्यात्ने, लत्याउने, धुलिसात बनाउने प्रयास गरेपछि नेपाली काङ्ग्रेसका तमाम नेता कार्यकर्ताहरूको त्यो मनको आवाज, दिलको आवाज जे थियो त्यो विशेष महाधिवेशन हुनुपर्छ भन्ने, त्यही विशेष महाधिवेशन अहिले यहाँ महाधिवेशन प्रतिनिधिहरूको तर्फबाट जुन त्यहाँ केन्द्रीय कार्य समितिमा, केन्द्रीय कार्यालयमा जुन दर्ता भएको थियो त्यो दर्ता भएअनुसार यो आह्वान भएको छ। यो आह्वान हामीले गरेका छौँ र त्यो आह्वानपछि यसलाई त्यसको प्रमाणीकरण गर्ने महामन्त्री स्वयं दुवैजनाले यसलाई त्यसमा सहभागिता जनाउने कुरा गरिसकेपछि यसको अनुमोदन पनि भएको छ एक किसिमले। त्यस कारणले कार्य सम्पादन समितिले
महामन्त्रीहरूलाई पार्टी केन्द्रको रूपमा स्वीकार गरिएको देखिएन, व्यक्तिगत रूपमा गरिएको निर्णय भनियो।
कार्य सम्पादन समितिले एकातिर विधान लत्याउने गरी निर्णय गर्ने, अर्कोतर्फ विधानको दुहाई दिँदै गर्दा यो त्यति सुहाउँदो छैन, लोक हँसाइ भएको छ, जग हँसाइ भएको छ। त्यसैले यो जग हँसाउने काममा केन्द्रीय कार्य सम्पादन समितिको निर्णयलाई हामीले जुन दिन घोषणा गऱ्यौँ त्यसपछि लगत्तै आएको वक्तव्यलाई हामीले भोलिपल्टै यो विशेष महाधिवेशन आयोजक समितिको तर्फबाट हामीले त्यसलाई खारेज गऱ्यौँ भनेर हामीले घोषणा गरिसकेका छौँ। त्यसकारण यो खारेज भएको हकमा हामी यसमा धेरै जान चाहन्नौँ।
तर यसमा चाहिँ दुइटै पक्ष, तपाईँहरूको यतापट्टिको पनि उतापट्टिको पनि अनौठो चाहिँ के देखिएको छ भने महामन्त्रीको चाहिँ नि होइन कार्यालय त महामन्त्री हो भनेर तपाईँहरू त्यो बेला भन्नुहुन्छ जुन बेला तपाईँहरूलाई अनुकूल हुन्छ। क्रियाशील सदस्यता नवीकरणमा चाहिँ तपाईँहरूले किन चाहिँ पहल कदमी नलिएको भन्दाखेरि गर्न दिएनन् भन्नुहुन्छ। उतापट्टिकाहरूको चाहिँ समस्या के छ भने नवीकरण, क्रियाशील नवीकरण गर्ने जिम्मेवारी त महामन्त्रीको हो नि, महामन्त्रीले गर्नुपर्ने हो, किन नअर्या भनेर भन्छन्। फेरि यो विशेष महाधिवेशन पक्षधरहरूको महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर 54-55% चाहिँ नि गर्दै गर्दाखेरि त्यसको स्वामित्व हामी लिन्छौँ, त्यसलाई व्यवहारिक चाहिँ नि हामी छाड्दैनौँ भनेर महामन्त्रीले भन्दै गर्दाखेरि उहाँहरू भन्नुहुन्छ यो त महामन्त्रीहरू त्यो त व्यक्ति हो, त्यो त संस्था होइन, त्यो अधिकार छैन भनेको यो दोधार विरोधाभास त दुवैतर्फ छ नि होइन?
होइन, विरोधाभास कम्प्लिटली केही पनि छैन। हाम्रो तर्फबाट हामी क्लियर गरिरहेका छौँ र फेरि पनि भनेका छौँ, विधानको व्यवस्थामा टेकेर हामी काम गर्नुपर्छ। विधानको व्यवस्था के हो? अघि मैले विधानको अलिकति हामी विशेष महाधिवेशन सन्दर्भमा विधानको व्यवस्था भने, अब विधानले नै के भनिदिएको छ भने नेपाली काङ्ग्रेसका दुईजना महामन्त्रीमध्ये पार्टी सभापतिले चयन गरेका एकजना महामन्त्रीलाई यो पार्टी सदस्यता व्यवस्थापन समितिको जिम्मेवारी दिएको छ। पार्टी सभापति शेरबहादुर देउवालले नै महामन्त्री गगन कुमार थापालाई यसको जिम्मेवारी दिँदै गर्दा त्यसको एउटा टिम पनि बनेको छ, त्यो टिमले काम गरिरहेको छ।
गगन थापा
तर यसको काम यति हो, प्रष्ट हुनुपर्ने र यसमा भ्रम छर्न नहुने कुरा यति मात्रै हो, नेपाली काङ्ग्रेसको केन्द्रीय यो सदस्यता जुन केन्द्रीय समिति अन्तर्गत जुन सदस्यता छानबिन अथवा छानबिन भन्दा पनि सदस्यता व्यवस्थापन समिति छ, त्यो व्यवस्थापन समितिले तत्त ठाउँमा जुन तहमा पठाउनु पर्ने त्यो तहमा पठाइदिने काम गर्ने हो। भनेको मतलब यदि कसैले क्रियाशील सदस्यताको नवीकरण फर्म मैले पाइनँ भनेको मतलब त्यसको व्यवस्थापन गर्ने काम कसको हो? महामन्त्रीको। कुनै नयाँ सदस्यता फर्म पाइनँ भनेर कसैले भन्यो भने त्यसको काम व्यवस्थापन गर्ने काम कसले हो?
कार्यालयले गर्ने, केन्द्रले गर्ने,
कार्यालयको हैसियतमा त्यो एउटा केन्द्रको छ, अर्को चाहिँ यो डेजिग्नेटै छ। फेरि यसमा चाहिँ महामन्त्रीलाई भनेर तोकिसकेपछि महामन्त्री कार्यालयको रूपमा पनि र महामन्त्रीलाई स्पेसल तोकिएको जिम्मेवारी अन्तर्गत महामन्त्रीले यो काम गर्ने।
महामन्त्री
अब यसको काम कसले गर्छ? नवीकरणको काम जिल्ला सभापतिले गर्छ, जिल्ला सभापतिले त्यही अनुसार मातहत पठाउँछ र क्रियाशील सदस्यता नयाँ वितरण कसले गर्छ? क्षेत्रीय सभापतिले गर्छ। क्षेत्रीय सभापतिले तत्त ठाउँमा तल वडासम्म पठाउनु पर्यो, जे पठाएको छ त्यो डकुमेन्ट पठाउनु पर्ने। त हिजो यसअघि 25% पठाएको थियो, पछि फेरि थप्ने भनेर अरू 75% थप्ने भनेर पठायो। अब यो कसले पठाउँछ? क्षेत्रीय समितिले तल वडामा पठाउँछ। अब महामन्त्रीहरूले वडा वडामा गएर सदस्यता वितरण गर्ने हो त? म तपाईँहरूलाई सोध्न चाहन्छु, हो त कसैलाई? होइन। अब भन्नुहोस्, न महामन्त्रीले वडासम्म यो क्रियाशील सदस्यता लगेर आफैले सिग्नेचर गराउने हो, अनि नवीकरणको काम कसले गर्छ? जिल्ला सभापतिले। अब जिल्ला सभापतिले गर्दैन, त्यसको दोष फेरि महामन्त्रीलाई। अनि अहिले पार्टीका प्रवक्ता हुन् अथवा पार्टीका कतिपय नेताहरूले बोलेको कुरा सुन्दै गर्दा साथीहरू हाँस्छन्। किन हाँस्छन् भन्दाखेरि यो व्यवस्थापनको काम, नवीकरणको काम पनि कतिपय ठाउँमा रोकिदिएका छन्। त्यो रोक्दै गर्दा त्यो व्यवस्थापनको जिम्मेवारी उठाएको व्यक्तिका नाताले र टिमको नाताले महामन्त्री अन्तर्गत समितिले यो काम गर्ने हो। तर नवीकरणको काम पार्टीको तर्फबाट त्यो हटाइएको हिसाबले जिल्ला सभापतिले यसको काम गर्नुपर्ने हो, तर जिल्ला सभापतिले काम गर्दैन, त्यसको पनि दोष लगाएर महामन्त्रीले हालिदिएको छ। क्षेत्रीय सभापतिले तलतिर पठाएको छैन, हुँदा हुँदा वडा सभापति जहाँ जहाँ आफूले सकिन्छ वडा सभापतिलाई समेत भनेर रोकिएको छ। अनि त्यो रोकिएको ठाउँबाट माथि आउँदैन, अनि त्यसको अब्जसको भारी पनि महामन्त्रीले बोक्नुपर्ने, यो त सुहाउने कुरा भएन। जसले जति चाहिँ गल्ती कमजोरी गरेछ उसले त्यसको जिम्मेवारी त उसले बिहोर्नु पर्यो नि।
आफ्नो हिस्साको लिनु पर्यो होइन? अन्तिममा यहाँ मैले प्रश्न गर्दै गर्दाखेरि धेरै जसोले चाहिँ के भन्नुभएको छ भने हामी चाहिँ नि नयाँ नीति र नयाँ नेतृत्व सहित हलबाट निस्किँदै गर्दाखेरि निस्किने हो भनेर भनिरहेको अवस्था छ र त्यो नयाँ नेतृत्व भनेको गगन थापा हो भनेर पनि भनिरहेको अवस्था छ। तपाईँहरू नयाँ नेतृत्वसहित निस्किने हो हलबाट निस्किँदा?
अब हललाई तपाईँले दरकिनार गरेर हलले भनेको भन्दा विपरीत जान सक्ने अवस्था त हुँदैन। भोलि यहाँ हलमा नारा लाग्ला, हलमा के यो व्यक्ति चाहिन्छ भनेर भन्ला, एनोनिमसली सर्वसम्मत रूपमा तपाईँ नै हुनु पर्यो भनेर हलले घोषणा गर्ला, त्यो घोषणा गरेर होइन होइन भनेर टकटकेर हिँड्ने कुरा त भएन। भोलि कार्य समितिमा प्रतिस्पर्धा गर्न अरू कोही नेताहरू पनि आउनुभयो भने प्रतिस्पर्धा पनि होला, तर त्यो प्रतिस्पर्धाको वातावरण त यहाँ त हामी कसैले निषेध त गरेको छैन, आउनु सबैलाई भनेकै छ। अहिले पनि मैले सुनिरहेको छु, झापाबाट हिजो अस्तिदेखि नै हामी सुनिरहेका छौँ, मान्छेको सङ्ख्या बढेकै छ। अहिले भर्खरै मात्रै तनहुँको मैले सुने, यसअघि चाहिँ 7-8 जना मान्छे मात्रैले सिग्नेचर गरेको ठाउँमा, 3-4 जना मान्छेले सिग्नेचर गरेको ठाउँमा उसमा क्षेत्र नम्बर 2 मा तनहुँको आज 17 जना मान्छे सिग्नेचर गरेर आउँदै हुनुहुन्छ। 17 जना मान्छे ध्रुव चाहिँ वाग्ले सहितका नेताहरू आउँदै हुनुहुन्छ। यसै गरी अरू देशैभरिको रूपन्देहीको अस्ति हामीले सुनायौँ, 3 नम्बरमा 2 जना मात्र थिए, 16 जनाले सिग्नेचर गरेर आउँदै हुनुहुन्छ। धनुषामा अस्ति 23 जना थिए, अहिले 37 जना सिग्नेचर गरेर आउँदै हुनुहुन्छ। म जहाँ जहाँ जो जो नेताहरू यो चाहिँ यो विशेष महाधिवेशन टार्न अथवा नियमित महाधिवेशन चुनावपछि गर्न भनेर लाग्नु भएको थियो, त्यही त्यही ठाउँमा नेताहरूलाई त्यहाँका स्थानीय साथीहरूले, पार्टीका कार्यकर्ताहरूले, महाधिवेशन प्रतिनिधिहरूले त ऐना देखाइसक्नु भएको छ। त्यसकारणले यहाँ आउनुभएका साथीहरूले भोलि होइन हामीहरू पनि आउँछौँ, अब साथीहरू सबै आइसक्यो, हामी मात्र किन बाहिर पर्ने भनेर आउनुभयो भने प्रतिस्पर्धा पनि होला, होइन भने यहाँ तपाईँले भने जस्तै एनोनिमसली सर्वसम्मत रूपमा निर्णय पनि हुनसक्छ। त्यो
गगन थापा सभापतिको रूपमा चुनिन सक्छन्,
तपाईँले भने जस्तै गगन थापा सभापति पनि हुन सक्नुहुन्छ, होइन प्रतिस्पर्धामा साथीहरू आउनु, प्रतिस्पर्धाबाट भोलि सर जो श्रेष्ठता हासिल हुन्छ ऊ नेतृत्व चयन गर्ने कुरा त हलले निर्णय गर्ने कुरा हो।
तर नेतृत्व चयन चाहिँ गर्छ हलले।
अहिले हामी हलसम्म जाउँ, पहिला हलसम्म गइसकेपछि हलले डिसाइड गरिहाल्छ नि। अहिले केन्द्रीय
हलमा जानुभन्दा पहिला निकास निस्किने सम्भावना अब कति देख्नु भएको छ तपाईँले? रातभरि हिजो रमेश लेखक र गगन थापाको बिचमा संवाद भयो भनियो होइन, अब संवाद के के भयो, प्रस्ताव के के आयो, सबै कुरा त बाहिर आएको छैन, तर केही मध्यमार्गी बाटो चाहिँ खोज्ने, निकासको बाटो खोज्ने केही प्रयत्नहरू त भइरहेका छन् यदाकदा। हलभित्र प्रवेश गर्नुभन्दा पहिला निकास निस्किने सम्भावना कति देख्नु?
सभापतिज्यू, हामी जुन हिसाबले गम्भीर हुनुपर्छ भन्ने लागिरहेछ सभापतिज्यू, त्यो लेभलको गाम्भीर्यता उहाँको तर्फबाट प्रकट भइरहेको पाइरहेका नै छौँ। त्यसकारणले अनेक किसिमले चाहिँ त्यो तहगत रूपमा अरू विभिन्न किसिमका मिटिङहरू भइरहेका छन्, नभएको होइन। तर त्यो मिटिङहरूको निष्कर्ष के हो त भन्दाखेरि यो विशेष महाधिवेशनमा उहाँ उपस्थित हुनु पर्यो। विशेष महाधिवेशनमा उहाँ उपस्थित भइदिनु भयो भने 2051 सालमा गिर्जाबाबुले बोलाएको बेलामा किसुनजी गएर जुन किसिमले एउटा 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 नयाँ बाटो तय भएको थियो, पार्टी होइन एक खालको त्यतिखेर नि विभाजन हुन्छ भन्ने आशंका थियो।
विभाजन रोकियो
यद्यपि यो अहिलेको कुरा चाहिँ 51 सालको अथवा 59 सालको दुइटैको जस्तो होइन। यो यतिखेर त नेपाली काङ्ग्रेसको 55% महाधिवेशन प्रतिनिधि साथीहरूले त्यो विधानको त्यो दफा दफाको अभ्यास गरेको निवेदन दिएको छ, ध्यानाकर्षण पत्र बुझाइएको छ, स्मरण पत्र बुझाइएको छ। त्यति हुँदाहुँदै पनि यो महाधिवेशन टार्ने प्रयास भइरहेको थियो। त्यसकारणले यो टार्ने प्रयास हुँदाहुँदै अब चाहिँ हुँदैन है, अति भयो, यो नाकसम्म आइसक्यो पानी, अब चाहिँ हामी पार्टीलाई पनि बचाउँछौँ आफू पनि बच्छौँ भनेर साथीहरू यो खालको विद्रोहको अवस्थामा आइपुग्यो। अब यसलाई केन्द्रीय समितिले अनरसिप लिएको भए, अन गरेको भए आजैको दिनमा पनि यसलाई यो ब्यानरमा नेपाली काङ्ग्रेस केन्द्रीय समिति भनेर टाँस्न सकियो। सभापतिज्यूको उपस्थितिमा, सभापतिको सभापतित्वमा यो कार्यक्रम हुन सक्ने भयो। अझै पनि आज बेलुकासम्म निर्णय गर्यो भने होइन, भोलि आउने हो भने पार्टी सभापति भोलि नै आउनु भयो भने पनि यो आयोजक समितिको यही नाममा पार्टी सभापति प्रमुख अतिथि भएर काम गर्नुहुन्छ। यहाँ आएर मन्तव्य उद्घाटन मन्तव्य दिनुभयो भने त्यसलाई त नेपाली काङ्ग्रेसका तमाम नेता कार्यकर्ताले स्वीकारिहाल्छन् नि, हाम्रो अभिभावक हो पार्टी सभापति। त्यसकारणले पार्टी सभापतिकै कोर्टमा बल छ, उहाँले नै यसलाई एउटा सही ढङ्गले यसको निकास दिन सक्नुहुन्छ। अब अरूको हातमा छैन। अब कान भर्नेहरूको कुरा सुनेर सभापति दायाँ बायाँ गर्नुभयो भने उहाँलाई यो पार्टीको यो चाहिँ विशृङ्खलतामा पार्टी अर्कोतिर गयो भन्ने आशंका जुन लागिरहेको छ त्यसको सम्पूर्ण दोष फेरि त्यो कान भर्नेहरूलाई त लाग्दैन, जसले यो निर्णयमा हस्तक्षेप गर्नु भने उहाँलाई लाग्ने। त्यसकारण पार्टी सभापतिज्यूलाई हाम्रो, म तपाईँकै उस मार्फत पनि आग्रह गर्न चाहन्छु विनम्रतापूर्वक हात जोडेर, पार्टी सभापतिज्यू भोलि यो कार्यक्रममा आउनुहोस्, उद्घाटन गर्नुहोस्, उद्घाटन मन्तव्य राख्नुहोस् र पार्टीलाई एक बनाएर लिएर जानुहोस्।
भएन भने पर्सि अथवा निकपर्सीसम्ममा होइन, भोलि अथवा पर्सिसम्ममा नेपाली काङ्ग्रेसका दुईटा सभापति हुन्छन्।
भएन भने त्यस्तो हुँदैन फेरि त, त्यो यो फेरि गलत कुरा भयो। यो नेपाली काङ्ग्रेसको यो धारा भनेको नेपाली काङ्ग्रेसको सबै साथीहरूले बुझ्नुपर्ने कुरा के हो भने नेपाली काङ्ग्रेसको विधानमा पार्टी फुटाउने सम्बन्धी कुनै धारा उपधारा छैन। दल सम्बन्धी कानुन अन्तर्गत हामी 40% केन्द्रीय सदस्य अथवा 40% यो संसदीय दलका साथीहरू छुट्याएर अलग गरेर यो पार्टी बनाउन खोजेको होइन। नेपाली काङ्ग्रेसको यो विधानको दफा 17(2) मा जुन व्यवस्था छ त्यसले विशेष महाधिवेशनको परिकल्पना गरेको छ, पार्टी फुटाउने परिकल्पना गरेको छैन। त्यसकारणले यो पार्टी फुटाउने विषय नै होइन। यो भनेको यो धाराले हाम्रा साथीहरूलाई कुनै विशेष कारण लाग्यो, विशेष परिस्थितिमा विशेष कारणबाट यस्तो गर्नुपर्छ भन्ने लाग्यो, विशेष महाधिवेशन गर्नुपर्छ भन्ने लागेको अवस्थामा यो विशेष महाधिवेशन हुन लागेको। त्यसैले विशेष महाधिवेशन यो पार्टी फुटाउने सन्दर्भबाट होइन, यो धाराको अभ्यास गरेको, यो धाराको अभ्यास गर्दै गर्दा, यो दफाको अभ्यास गर्दै गर्दा 3 महिना अगाडि निवेदन दिएर कोही पार्टी फुटाउनको लागि आएको हो र? पार्टी फुटाउने भएको अस्ति दल सम्बन्धी दर्ता गर्ने मङ्सिर 10 गतेभित्र यहाँ मान्छे आइसक्थ्यो त दल दर्ता गरेर। हामी त पार्टीको महाधिवेशन प्रतिनिधिहरूले पार्टीभित्रको त्यो हाम्रो विधानको व्यवस्थामा टेकेर यो भएर
निर्वाचन आयोगमा त कतिपय जानुभयो अरे, दलभित्रको झगडा यहाँ नल्याउनुहोस् है हाम्रोमा भन्ने उत्तर पाउनुभयो भन्ने सुन्नुमा आयो।
होइन, त्यो चाहिँ अब योबाट आइसकेपछिको प्रोसेस के हुन्छ भन्ने सन्दर्भमा बुझ्न जानुभयो होला होइन। त्यसलाई फेरि अन्यथा पनि लिन सकिएन, किनभने यसपछि जाने त यहाँबाट नेतृत्व निर्वाचित भएर आइसकेपछि त गएर अध्यावधिक त अपडेट त गर्ने ठाउँ त कहाँ हो त? हाम्रो सिडिओ कार्यालयमा होइन नि, हाम्रो जाने त निर्वाचन आयोगमै हो। त्यसकारण निर्वाचन आयोगमा जाने कुरालाई अन्यथा माने, किनभने हाम्रो तालुकदार हामीले पार्टी मतलब पार्टी भएको नाताले हाम्रो दर्ता हुने ठाउँ कहाँ हो त? निर्वाचन आयोगमा हो। त्यसैले निर्वाचन आयोगमा यसपछिको प्रोसेस के हुन्छ भनेर बुझ्न जाने कुरालाई अन्यथा मान्न मिलेन।
यो हकमा अहिले जातिहरूले जे जे गर्नु भएको छ यसलाई अन्यथा मान्नुपर्ने अवस्थै रहेन।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
धेरै धेरै नमस्कार। किन हामी यहाँको?
म त यो विशेष अधिवेशनमा सहभागी हुन आएको हो।
कहाँबाट?
म कञ्चनपुरबाट।
कञ्चनपुरबाट आउनुभयो
हजुर, रमेश लेखक र रिम्सालको क्षेत्रको हो म।
हो?
एकदम म 3 नम्बरको।
2 कि 3 नम्बर? 3 नम्बर।
रमेश लेखक मेरो बालशाखा पनि हुन्, सँगै पढेको 4 क्लासदेखि एमएसम्म।
रमेश लेखक मिलाउन हिँडिरहनु भएको छ, रात रातभरि वार्ता गरिरहनु भएको छ, तपाईँ चाहिँ यहाँ आइसक्नुभयो।
होइन, अब कुरो के हो भने हामी पार्टीलाई चाहिँ नि एकदम अधिवेशन नहुने भावनाले यसलाई चाहिँ पार्टीभित्रको दम्बलाई तोड्नुपर्छ भन्ने मात्रै उद्देश्य हो मेरो। म यो ग्राउन्डमा, भृकुटीमण्डप ग्राउन्डमा कसैलाई नेता बनाउन या कसै बिगार्न आएको होइन, तर मूल पार्टीलाई चाहिँ नि जो केन्द्रदेखि गाउँसम्म जो सिन्डिकेट चाहिँ यसलाई तोड्नका लागि आउनु पर्यो हो। यसो सर हेर्ने बेलामा केन्द्र मात्रै देखिन्छ, तर मलाई चाहिँ वर्तमान संस्थापनको सिन्डिकेट वडासम्म छ जस्तो लाग्छ मलाई। मेरो वडामा किराँती वितरण भएको छैन अहिलेसम्म जहाँ म बस्छु, र मेरो वडामा राणा थारूहरू 96% छन्। म कञ्चनपुरको सबैभन्दा गरिब निर्वाचन क्षेत्र लालझाडी गाउँपालिकाको वडा नम्बर 2 को हो, जहाँ थारू मात्रै छन्, राणा थारू मात्रै। पहाडी भनेको 3 परिवार मात्रै छौँ हामी एउटा वडामा। त्यहाँ पनि सिन्डिकेट छ, दुःख यस कुरोको छ। 65 वर्ष भयो, अब मैले गुलामी गर्नुहुन्न भन्ने मान्यता हो बेसिकली मेरो, किन म के गर्न नसक्ने बहानाले रूपान्तरण आवश्यक छ, आवश्यक छ। त्यो भादो 23 र 24 पछि अरू आवश्यक भयो। र कङ्ग्रेसलाई अब म त के भन्छु भने 60 वर्षभन्दा माथिका जो हामी छौँ, म 65को छु, हामीले अब सहयोग गर्ने हो, पदका लागि लुछाचुँडी गर्ने होइन।
तपाईँ आफै पनि आराम गर्न तयार, छोडिदिन तयार
म एकदम म दुईचोटि सुन्नु, म माननीय चुनाव लडेको त्यहाँ कञ्चनपुर क्षेत्र नम्बर 1 क प्रदेशबाट 74मा एमाले र माओवादीको विरुद्धमा दुईचोटि पार्टी सभापति लडेको, एकचोटि प्रदेश सभापति लडेको गयो निर्वाचनमा।
हो।
खालि यो कोइरालासित लागेको छ भनेर मलाई लकटेको लकटे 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 गरे साथीहरूले। अहिले जोसित म लागेको त उनी पनि गएको थियो जस्तो लागिरहेछ मलाई। मलाई दुःख यस कुराको छ।
अब त कोइरालासँग नि रहनु भएन तपाईँ त,
होइन, म रहेँ कि उनले मलाई छोड्यो, त्यो त भोलिको समयले बताउला। म रहेँ या शेखर दाले हामीलाई छोड्यो, यो इतिहासले बताउला र यसको हिसाब शेखर दाले एक दिन दिनु पर्ला। म 40 वर्षदेखि कोइराला पछि लागेर आफ्नो जवानीको 40 वर्ष बिगारेको मान्छे म पनि एउटा। म के पाउला भनेर लागे होइन, शेखर दालाई कुरा मेरो कुरा सुन्नु होला भनेर म आएको र तपाईँले सुनाउनु होला मलाई। एक दिन 5000, म भन्छु 5000 गाईको बिचमा जन्मेको बच्चाले आफ्नो आमालाई चाहिँ खोज्दै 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 आउँछ नि, त्यसै प्रकारले मनुष्यले मनुष्यको कर्मले खोज्दै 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 आउनेछ र एक दिन शेखर दाईलाई यो महसुस हुनेछ।
पुग्छ होला यो, तपाईँकै आवाज जान्छ होला।
यो भृकुटी मण्डपको आजको यो 26 गतेको 12:30 बजेको समयले गोपालकोले भनेको र उहाँलाई याद आउला मैले के गरेको थिएँ भनेर। मलाई उहाँले सरापै आएन, मैले उहाँले मलाई बिगार्यो नि, मेरो जवानी बिगारिदियो नि। बिहा गरेर तपाईँलाई चाहिँ 40 वर्षमा राख्ने, छोराछोरी बनाउने, बुढी भएछ त निक्लेर जा भन्ने, कहाँ जाने? एउटा सिटी बजाउने मान्छे चाहिँ कहाँ जान्छ बिचारी त्यो बुढी? त्यस्तो गरिदियो मलाई त उहाँले। मलाई दुःख छ यो कुरोमा, विरोध होइन, फेरि दुःख हो, दुःख र विरोध फरक छ।
अब यहाँबाट के नीति परिवर्तन गरेर अलि नयाँ तरिकाले जाने हो कि नेतृत्व सहित जाने हो? यो हलले चाहिँ के गर्छ? अधिकांशले चाहिँ नि नीति पनि फेर्ने हो, नेतृत्व नि फेर्ने हो भनिरहेको अवस्था छ।
यसमा हामी जस्तो 60-65 वर्षको मान्छेको वर्चस्व बढी छ। 60 वर्षभन्दा माथिको मान्छे अलिक बदलिने कुरोमा चान्सेस कम हुन्छ, मलाई त्यस्तो लागिरहेको छ। धेरै बदलावको मैले आशा गरेको छैन, किनभने योमा हामी लोभी पापीहरू छौँ क्या बढी। म पनि लोभी छु, के पाउँछु कि भनेर अझै पनि बुढेसकालमा हिँडिरहेको छु। लोभी पापीको जमातले समस्या समाधान गर्दैन। नयाँ युवाहरूको र त्यो पनि देशलाई के गरौँ भन्ने युवाहरूको त नेपाल त कस्तो भएको ठगै ठगको देश भइसक्यो कि ठगेर खाने मान्छे सबभन्दा बढी सुखी छ यहाँ। गोरु जोत्ने मान्छेले साँझ के खाउँ भनेर सोच्नुपर्छ, नुन पनि पाउनु गाह्रो छ उसलाई। तर जो दिनभरि ठगेर बसिरहेको छ त्यो होटलमा 150को कफी खाइरहेछ, तपाईँको चाहिँ 500को एक प्लेट भात चाना चाउमिन खाइरहेछ, त्यसले सेन्ट लगाएर हिँडिरहेछ, त्यसो त रेभेनको क्यामेरा छ, त्यो हलो जोत्ने मान्छे केही पाइरहेको छैन। दुःख यस कुरोको छ। यसको परिवर्तन आवश्यक छ नेपालमा। त्यो परिवर्तनलाई परिवर्तन अब एउटा सभापति बदलिएको भयो भने धेरै परिवर्तन मैले आशा गरेको छैन, मैले आशा गरेको छैन। म देला त्यो देला त्यो देला ल गगनजी नै भोलि सभापति हुनु होला।
भनेको हलले नयाँ सभापति बनायो भने पनि त्यहाँबाट धेरै ठुलो परिवर्तन
हामी यति बिग्रेका छौँ कि 9 लाख कार्यकर्ता सुधार्न सक्छन् गगनजीले, त्यो सम्भव छ?
घेरिहाल्छ नि लोभी पापीले होइन?
अब समस्या त्यही हो, दुःख यसै कुराको।
त्यही घेरा त छ अहिले उहाँको नि।
त्यो घेरा तोड्नका लागि नेपाली जनता तयार हुनुपर्ने र हामीले तोड्नै पर्छ। सुरुवात त भयो नि त, आखिरी सुरुवात त भयो नि।
अब
रणभूमि मैदान रामचन्द्र एक्लै त जङ्गल जाने बेलामा बाँदरपछि जोडिँदै जोडिँदै र अहिलेको कार्यकर्ताहरू राम्रोसित भएको भए रावण बन्ने थिएन, किनभने त्यहाँ लङ्कामा त सुनहरू थियो नि, हामी त त्यहाँ सुन टिप्नुमा लाग्ने थियो नि। तर बानर सच्चा भएको हुनाले रामले फतेह गरेको, रामले सकेका हुन्। सेना ठिक थिएन रामसित, बानर सच्चा थिए। अब हामी त के ल के अरे सेना छौँ, कहाँ कसैले के दियो राति भोज गऱ्यो भने कहीँ उतै जाने हो कि हल खाली गर्छन् कि।
मैले धेरै धेरै बोलेँ, मैले धेरै धन्यवाद, मैले धेरै बोलेँ, माफ गर्नु।
हस्, धन्यवाद। लोभ पाप नगर्ने मान्छे चाहियो होइन? हस् हस्, धन्यवाद धन्यवाद। दर्शकबिन, हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ। यहाँको के नाम हो?
कृष्णप्रसाद अधिकारी, मेरो घर पाल्पा, 1 नम्बर क्षेत्रमा पर्छ।
हजुर, ए अनि कसरी हेर्नु भएको छ यो सबै अवस्थालाई? तपाईँहरू यतातिर भेला हुनुभएको छ, उतापट्टि पार्टी कार्य सम्पादन समितिले चाहिँ नि महाधिवेशनमा, विशेष महाधिवेशनमा नजानु है, व्यक्तिगत रूपमा कसैलाई आह्वान गर्ने अधिकार पनि छैन भनेर निर्णय गरेको अवस्था छ। तपाईँहरू चाहिँ नि जबरजस्ती भेलातिर जानुभयो भने कारबाहीतिर जाला, कारबाहीतिर गयो भने एउटा पक्षले अर्को पक्षलाई चाहिँ कारबाही गर्नेतिर जाला। त्यो हुँदै गर्दा पार्टी विभाजन होला। पार्टी विभाजनको कारक बन्नुहुन्छ तपाईँहरू पनि?
बन्दैनौँ, किनभनेदेखि हाम्रो नेपाली काङ्ग्रेसको विधानमा स्पष्ट चाहिने उल्लेख छ। त्यो के उल्लेख छ भनेदेखि 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले बोलाएको खण्डमा अनिवार्य रूपमा बोलाउनुपर्छ, कुनै ऐच्छिक होइन, स्वैच्छिक होइन। त्यस्तो भएर बाध्यात्मक चाहिने त्यो प्रावधान भएको कारणले गर्दा यो चाहिँ नि पार्टीको विधान अनुसारको व्यवस्था हो। यो 14 सालमा यसलाई चाहिँ अवलम्बन पनि गरिएको थियो र अहिले आएर दोस्रो भनिएको छ विशेष महाधिवेशन। वास्तवमा चाहिँ नि यो अहिलेको चाहिँ नि जनताको माग, कार्यकर्ताको माग, अब समग्र चाहिँ नि माथिल्लो तहदेखि तल्लो तहसम्म चाहिँ नि यो माग हो, यो विशेष अधिवेशन हुनुपर्छ भनेर। अलिकता वास्तवमा चाहिँ नि पुरानो नेतृत्वबाट जनताको आकाङ्क्षा अनुसारका कतिपय कामहरू हुन सकेनन् र त्यसको लागि चाहिँ नि हामीले जनसमक्ष पनि माफी चाहिँ माग्नु पर्ने परिस्थिति छ। अब नेपाली काङ्ग्रेसले जब नेपाली काङ्ग्रेस सुध्रेर जान्छ भनेदेखि यो मुलुकको पनि चाहिँ नि उन्नति हुन्छ र पार्टीको उन्नति त स्वयमेव हुन्छ र यस्तै तरिकाले चाहिँ नि हामीले फेरि चाहिँ नि गुमाएको वर्चस्व नेपाली काङ्ग्रेसले फेरि जनताबाट चाहिँ नि पुरस्कार स्वरूप पाउँछ र त्यसबाट चाहिँ नि यो देशको पनि जनताको पनि चाहिँ नि भलो हुन्छ भन्ने हामीलाई लाग्छ। र अहिलेको आवश्यकता भनेको विशेष महाधिवेशन हो र यसको लागि चाहिँ नि हामीले परिपूर्ण गरेर यो अधिवेशनलाई चाहिँ नि हामीले सम्पन्न गऱ्यौँ भनेदेखि नयाँ नेतृत्वले जनताको चाहिँ नि आकाङ्क्षा अनुरूप, जनताको चाहिँ नि चाहना अनुरूप अगाडि बढ्ने छ, आवश्यकता पुरा गरेर भन्ने हामीलाई विश्वास छ।
भनेको यो हलबाट निस्किँदै गर्दा नयाँ नेतृत्वसहित आउने हो तपाईँहरू कि केही तपाईँले जुन कुरा भन्नुभयो हामीले माफी माग्नुपर्नेछ, सच्याउँ भन्नुपर्नेछ, रूपान्तरित भयौँ भन्नुपर्नेछ, त्यो सन्देश मात्र बोकेर निस्किने हो कि नयाँ नेतृत्वसहित चाहिने निस्किने हो हलबाट?
अब महाधिवेशन भन्ने बित्तिकै एउटा स्पष्ट यो शब्दले पनि बताउँछ कि त्यो निर्वाचित पनि भएर नयाँ नेतृत्व पनि चाहिने भएर निस्कने हो। वास्तवमा सामान्य भेला भनेको चाहिँ नि बैठक भनेको त्यो अर्कै कुरा हो, त्यसमा चाहिँ नि निर्वाचित नहुन पनि सक्छ, तर महाधिवेशन भन्ने बित्तिकै नयाँ नेतृत्वको चयन हो। नयाँ नेतृत्व चयनमा गरेर चाहिँ यो जनसमक्ष हामीले चाहिँ नि यो सन्देश दिनुपर्छ। त्यसै कारणले गर्दा त्यो सन्देशले चाहिँ नि हाम्रो लागि, नेपाली काङ्ग्रेसको लागि र यो मुलुककै लागि चाहिँ नि फाइदा गर्छ र त्यो अनुरूप हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेको गगन थापा सभापति भएर निस्किन्छन् हलबाट निस्किँदा, अहिलेका महामन्त्री सभापति भएर निस्किन्छन्।
अहिलेको परिस्थितिमा जस्तै एउटा जनताले अथवा कार्यकर्ताले जुन किसिमको बढी विश्वास चाहिँ नि उहाँलाई गरेको छ, त्यो विश्वास गरेको कारणले जसले बढी चाहिँ नि जनताबाट चाहिँ विश्वास आर्जन गर्न सक्यो उही नै नेता हुनुपर्छ भन्ने मलाई लाग्छ र अहिलेको परिस्थिति उहाँकै पक्षमा छ, गगन थापाकै पक्षमा छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद।